हाम्रो यस कार्यक्रमको हामी गन्थन मन्थन सुन्ने भन्दा पनि हामी उच्च स्तरीय रचनाहरू यहाँहरूले लिएर आउनुभएको छ, सबैका रचना सुन्छौँ र दुईजनाको मात्रै हामी मन्तव्य सुन्छौँ, प्रमुख अतिथि र विशिष्ट अतिथिको मात्रै हामी मन्तव्य सुन्छौँ।
रामायणभित्रका अन्तर्वस्तुहरू के के हुन्, यी कुरा पनि हामीले थाहा पाउनुपर्ने जरुरी छ। त्यो हुनाले चाहिँ मैले यहाँ रामायणभित्रका अन्तर्वस्तुलाई चाहिँ के रहेछन् त त्यहाँभित्र भनेर त्यसको अलिअलि जानकारी दिने यहाँ प्रयास गरेको छु। मैले यसलाई लिखितमै ल्याएको छु, म सर पढेर सुनाउँछु। यो व्याख्या गर्न अलिक टाइम पनि लाग्ला, धेरै समय छैन। 18वटा पुराणहरू लेखिसकेपछि मैले यहाँ महर्षि वेदव्यासबाट सुरु गरेँ। 18 पुराण लेखिसकेपछि महर्षि वेदव्यासले दुईवटा कुरा भन्नुभएको छ। के भन्नुभएको छ भने अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। अर्थात् अरूको उपकार गर्नु भनेको के हो त? पुण्य हो, र अरूलाई पीडा दिनु भनेको पाप हो। यसरी यो जसले उपकार गर्छन्, अरूका लागि केही कुरा गरिदिन्छन्, ती मान्छे भनेको परोपकारी हुन्। त अरूका लागि के गर्ने, हाम्रो समाजमा विशेष गरी रामायणको चाहिँ प्रचार प्रसार गराउनको लागि, रामायणलाई व्यापक गर्नको लागि, रामको परत्व चाहिँ सबै मानिसहरूमा चाहिँ फैलाउनको लागि चाहिँ दुईवटा व्यक्तित्वहरू प्रमुख व्यक्तित्व हुनुहुन्छ हाम्रो नेपाली समाजमा। एउटा चाहिँ नि मधेसमा हुनुहुन्छ। मधेसमा चाहिँ रामलाई व्यापक गराउने क्रममा उहाँको योगदान छ गोस्वामी तुलसीदास। उहाँले लेख्नुभएको रामचरित मानस भनेको चाहिँ त्यो हिन्दीमा होइन, त्यो चाहिँ नेपालकै तराई क्षेत्रमा बोलिने अवधि, भोजपुरी र मैथिली भाषामा त्यो रामचरित मानस लेखिएका छन्। र नेपालको चाहिँ प्राय तराई क्षेत्रमा हेर्नुहुन्छ भने चाहिँ रामानन्दी सम्प्रदायहरू, रामलाई मन पराउने सीतारामका अनुयायीहरू चाहिँ प्रशस्त धेरै हुनुको कारण चाहिँ के हो भन्दा त्यसमा चाहिँ रामचरित मानसको योगदान धेरै छ। यस अर्थमा चाहिँ मधेसमा चाहिँ नि तुलसीदासजीको चाहिँ योगदान छ, उहाँले चाहिँ उपकार गर्नुभएको छ हामीमाथि। पहाडमा चाहिँ के छ भन्दाखेरि भानुभक्त आचार्य। अब म सुरु गरेँ। आदिकविले रामायणको रचना गर्दा नयाँ मुलुक नेपालमा फर्किसकेको थिएन। चारवटा जिल्लाहरू बाँके, बर्दिया, कैलाली, कञ्चनपुर अथवा उतैतिर थियो। जङ्गे पिलरहरू भर्खरै लाग्दै थिए, सिमाना पनि तलतिरका क्लियर भइसकेका थिएन, कता नेपाल हो कता भारत हो भन्ने कुरा पनि क्लियर भइसकेका थिएनन्। चुरेभन्दा दक्षिण चारकोसे झाडी र त्यसभन्दा मुनि मधेसका फाँट, अनि चुरेमाथि पहाडे समुदायको बसोबास। मधेस नेपालभित्रै परे पनि मधेस र पहाडबीच भौगोलिक, सांस्कृतिक एवं भाषिक दूरी थियो। गोस्वामी तुलसीदासजीले रामचरितको मानसको रचना विक्रम सम्वत 1631मै गर्नुभएको थियो। नेपालको तराई मधेस क्षेत्रमा बोलिने भोजपुरी, अवधि र मैथिली भाषामा लेखिएको उक्त ग्रन्थ मधेसमा लोकप्रिय भए तापनि भाषिक कठिनाइका कारण पहाडमा लोकप्रिय हुन सकेन। अन्य रामायणहरू संस्कृत भाषामा लेखिएकाले संस्कृत मात्रै पढेकाले मात्रै बुझ्ने, अरूले नबुझ्ने स्थिति थियो। यस्तो अवस्थामा नेपाली भाषामै लेखिएको ग्रन्थको आवश्यकता थियो। यसै आवश्यकतालाई पुरा गर्न भानुभक्तले नेपाली भाषामा रामायणको रचना गर्नुभयो। अब भन्नलाई यो संस्कृतमा लेखिएको अध्यात्म रामायणको नेपाली अनुवाद भनेर भनिन्छ, तर भानुभक्तको रामायण चाहिँ अनुवाद मात्रै होइन, गद्यानुवाद भएको भए हामीले त्यसो भन्न पनि मिल्थ्यो होला। तर संस्कृतमा छन्द रहेको, त्यो पनि अनुष्टुप छन्दको बाहुल्यता रहेको जुन अध्यात्म रामायण छ, त्यसका श्लोकहरूलाई आदिकविले के गर्नुभएको छ भने शिखरिणी छन्द, मन्दाक्रान्त छन्द, मालिनी छन्द, स्रग्धारा छन्द, शार्दूल विक्रीडित जस्ता शास्त्रीय छन्दमै ढाल्नु भएको छ। उहाँले छन्दमा ढालेर आफ्नो काव्य कौशलता देखाउनु भएको छ। त्यसैले यसलाई सामान्य अनुवाद मात्रै भन्न मिल्दैन। यो उहाँको विशिष्टै रचनै हो। पद्य रचना गर्नेहरूका लागि अनुष्टुप छन्दमा लेख्नु सहज मानिन्छ। त्यस्तो सहज अनुष्टुप छन्दमा लेखेको संस्कृत श्लोकको भावानुवादलाई स्रग्धारा जस्तो लामो छन्दमा बदल्नु मात्र होइन, यसमा अनुप्रास, अलङ्कार आदिले पनि सजाउनु भएको छ। जस्तो एउटा उदाहरण हेरौँ, यो स्रग्धारा छन्दको उदाहरण छ। डेरादेखि भरतजी तही नजिक गया, पाउका छाप देख्या, श्रीरामका पाउमा छाप चिनिकन खुसीले माथले ताही टेक्या, भन्छन् धन्य रह्या छ सहज नमिलन्या, पाउका छाप देख्या, ब्रह्माजीले नपाउनु छ त पनि सहजै माथले आज टेक्या। 21 अक्षर भएको यो स्रग्धारा छन्द अयोध्याकाण्ड श्लोक 88 मा छ। त्यस्तै इन्द्रवज्रा छन्दमा रहेको अर्को श्लोक छ। ईश्वर तिमी हौ रघुनाथ यी भाइ, लक्ष्मण ते शेष हुन् करुणा जनाई, भूभार हर्ना कन जन्म लियो, यो रूप भजन गर्न बनाइदियो। भानुभक्तको रामायणमा प्रायःजसो श्लोकहरू चाहिँ शार्दूल विक्रीडित छन्दमा छन्। 19 अक्षरको 4 पाउ भएको यो श्लोक हुन्छ। त्यस्तै गरिकन उहाँका रचनामा यी विभिन्न छन्दहरूका प्रयोगको कुराहरू छन्। अन्य धेरै कुरा भन्न थालियो भने लामो पनि हुन्छ। अब रसका कुरा, अब यहाँ साहित्यमा हामी नवरसका कुरा गर्छौँ त भानुभक्तको रामायणमा यी सबै नवै रसहरू छन्।
र विशेष गरिकन अलिक बढी प्रयोग भएको चाहिँ वीर रस र रौद्र रसको प्रयोगहरू चाहिँ अलिक बढी त्यहाँनिर छ। त्यो अब वीरताको कार्य पनि छ त्यहाँनिर, रावणको वध गर्नुपर्ने छ होइन। अब त्योले गर्दाखेरि पनि अब त्यो आवश्यक पनि होला होइन। जस्तो वीर रसको एउटा उदाहरण भन्छ, यो शार्दूल विक्रीडित छन्दमै छ। कालाग्नि सरीको भयङ्कर स्वरूप रामको बनेथ्यो जसै, कामिन पृथ्वी पनि भयङ्कर स्वरूप देखिन रामको तसै, रावणको पनि चित्तमा भए पर्यो उल्का बहुतै भया, क्या गर्छन् प्रभुले यहाँ भनी तहाँ सब लोक डराई गया। भक्तिरस भन्छौँ हामी यसलाई चाहिँ, किनभने भक्तिरस भन्ने त्यस्तो साहित्यमा कुनै रस त छैन, तर यी जति पनि रसहरू छन् ती भक्तिरस अन्तर्गत पनि छन् भनेर कतिपय विद्वानहरूले भन्नुभएको छ। त्यो हुनाले जहाँनिर भक्तिरसको प्रसङ्ग आउँछ त्यहाँनिर करुण रसका कुराहरू छन्। करुण रसको प्रसङ्ग उहाँले जोड्नु भएको छ। जस्तो एउटा करुण रसमा चाहिँ गोस्वामी तुलसीदासजीले अशोक वाटिकामा सीताको अवस्थालाई यसरी दर्शाउनु भएको छ। देखि मनै मौ किन्न प्रणाममा बैठे बीति जात निसिजामा, कृषतनु शीश जटाएको बेनी जपति हृदय रघुपति गुण श्रेणी भनेर उहाँले त्यसै जनाउनु भएको। त्यही कुरालाई आदिकवि के भन्नुहुन्छ भने, भोकी मैली निनाउरी न त कपाल कोर्याकी सबकेस उसै, लट्टा मात्र गर्याकी खाली भूमिमा रुँदै बस्याकी यसै, राम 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 यति मात्र बोलिरहँदी देख्या र साना भई, पातका अन्तरमा लुक्या ती हनुमान रुखका उपरमा गई। यो त भयो रसका कुरा। अब अलङ्कार। भानुभक्त रामायणमा आदिकविले शब्दालङ्कार अर्थालङ्कारको ठाउँ ठाउँमा प्रयोग गर्नुभएर रामायणलाई अझ रोचक बनाउनु भएको छ। जस्तो शब्दालङ्कारको एउटा उदाहरण छ। यो लङ्काको वर्णन गर्ने क्रममा उहाँ भन्नुहुन्छ, भ्रमरहरू लताका फुलमा हल्ली हल्ली घुनुनु घुनुनु गर्दै हिँड्दछन् बल्ली बल्ली। त्यस्तै अर्को छ अर्थालङ्कार। यसमा रूपक अलङ्कारको प्रयोग यसरी गर्नुभएको छ, यस्ता बात गरी राम गया भनी सबै विस्तार सुनाया जसै, कौशल्या दशरथजीलाई रिसले भगवान बजारिन् तसै। अयोध्याकाण्ड। अब यी भए छन्द अलङ्कारका रसका कुरा होइन। अब भानुभक्तको रामायण भित्रका अन्तर्वस्तु हामीले केलाउने कोसिस गर्छौँ, त्यहाँभित्र चाहिँ के छ भनेर श्रीरामको परत्वको बारेमा पनि हामी केही चर्चा गर्छौँ। अब जसको स्रोत जे हो नि ऊ त्यतैतिर अग्रसर हुन्छ। पानीको स्रोत भनेको समुद्र हो। समुद्र किनभने हरेक खोला नालाहरू समुद्रतिरै अग्रसर हुन्छ, उतैतिर जान चाहिरहेको हुन्छ। अनि अग्निको स्रोत भनेको सूर्य हो, आगाका लप्काहरू सूर्यतिरै उन्मुख हुन्छन्। भने जस्तै आनन्दको स्रोत चाहिँ के हो त भन्दाखेरि आनन्दको स्रोत भनेको चाहिँ सच्चिदानन्द स्वरूप उही भगवान् परमात्मा आनन्दका स्रोत हुन्। त्यसो हुनाले समग्र ऐश्वर्य, धर्म, कीर्ति, श्री, ज्ञान र वैराग्य यी नित्य छ सिद्ध स्वरूपभूत शक्तिहरूको स्रोत भगवान्। यी छवटा ऐश्वर्यलाई जन्म दिने भएकोले भगवान् भनिन्छ र भग भन्नाले जन्माउने अङ्ग बुझिन्छ र वान भन्नाले त्यसको स्वामीको माली भन्ने बुझ्नुपर्दछ। धन हुने धनवान, विद्या हुने विद्वान, गुण हुने गुणवान भने जस्तै षड ऐश्वर्य जसबाट निश्रित हुन्छ ऊ नै भगवान् हो। जीवात्मा परमात्माको अंश हो, शेष हो। परमात्मा अंशी वा शेषी हुन्। जीवात्माको स्रोत परमात्मा भएकाले जीवात्मा चाहिँ परमात्माले रिझाउनका लागि लागिरहेको हुन्छ। संसारका हरेक धर्म आफ्नो ईश्वरलाई रिझाउनका लागि लागिपरेका छन्। त्यस अर्थमा परमात्मा हामी सबैका स्वामी र मालिक हुन् भने हामी उनका दास। यो दास शब्द छ नि, दास शब्द यहाँनिर भानुभक्तले प्रयोग गर्नुभएको छ। यो दास शब्द भनेको कुनै रोममा चाहिने भएका दासहरू अथवा अफ्रिकामा चाहिँ त्यहाँका मानिसहरूलाई चाहिने त्यहाँका मालिकहरूले घाँटीमा सिक्री बाँधेर चाहिने बजारमा लगेर चाहिँ कसैलाई बेचे जस्तो गरिकन बेच्ने त्यो दास भन्न खोज्नु भएको होइन। त्यो भन्न चाहिँ के भन्नुभएको छ भने भरतजी सहित तिनै यो दासको अभिप्राय चाहिँ अंश वा शेष, उसको अंश वा शेष भएको हुनाले दास भनेर भनिएको थियो। त्यो अर्थमा उहाँले प्रयोग गर्नुभएको छ। भरतजी सहित तिनै भाइ चाहिँ श्रीरामको अंश अवतार हुनुहुन्छ। त्यस अर्थमा भरतजी आफूलाई श्रीरामको दास भन्न रुचाउनुहुन्छ। भरतजी भन्नुहुन्छ, ख्वामित हजुरको म त दास पो हुँ, यो राज्य गर्न कन योग्य को हुँ, यो गादी त यहीँ हजुरको हो, मैले त सेवा गरी बस्नु पो हो। श्रीरामको परत्वलाई आदिकविले ठाउँ ठाउँमा दर्शाउनु भएको छ रामायणभित्र। कौशल्या दशरथ पुत्रका रूपमा जब भगवानको अवतार हुन लाग्यो त्यतिखेरको अवस्थालाई पनि आदिकवि यसरी वर्णन गर्नुहुन्छ। मैले असाध्यै छोटो गरेँ, अब म यो सक्याउन लागेँ। अनि अब ऋषि वामदेव चाहिँ भन्नुहुन्छ, मैले दुई पेज छोटाइदिएँ। कौशल्या यो अयोध्याका बासिन्दाहरूलाई चाहिँ नि रामले जब वनवास हुन थाल्यो नि त्यसपछि अनि अयोध्याका वासीहरू छटपट हुन थाले, रामलाई किन वनवास दिएको भनेर कुरा गर्न थाले। अनि त्यसपछि उनीहरूलाई सम्झाउनुहुन्छ, राम हुन् परात्मा ती कहाँ विकारी, यस लोकमा हुन् नररूपधारी, काम गर्न लाग्या ती नरैसरीका लीला अपार छन् भगवान हरिका। भगवान हुन् है, भगवान हुन्, ती सामान्य मान्छे होइनन्, तिमीहरू उनलाई सामान्य मान्छे नठान भनेर यसरी सम्झाउनुहुन्छ। उहाँको परत्वको यसरी वर्णन गर्नुहुन्छ। अब मैले अन्तिम गरेँ, उपसंहार गरेँ। निर्विशेष निर्विकार पूर्ण ब्रह्म परमात्मा भगवान रामका नामले प्रख्यात श्री हरि नै आफ्ना भक्तको मनोवाञ्छा पुरा गर्न नररूपमा यस धरामा अवतीर्ण भई विभिन्न लीलाहरू गरी मानवलाई मर्यादित एवं आदर्शमय जीवनशैलीको उदाहरण प्रस्तुत गर्नुभएको कुरालाई आदिकविले पनि उसरी नै प्रस्तुत गर्नुभएको छ, जसरी तुलसीदास, वाल्मीकि आदि कवि महर्षिहरूले वर्णन गर्नुभएको छ। त्यसै कारण यो ग्रन्थ चाहिँ नि नेपाली भाषाको सबैभन्दा बढी पढिएको ग्रन्थमा दरिन पुगेको छ। नेपालका राष्ट्रिय विभूति आदिकवि एवं श्रीरामका परम भक्त भानुभक्त आचार्यप्रति यिनै शब्दहरूद्वारा शब्द पुष्पाञ्जली अर्पण गर्दछु। जय सीताराम। र भानुभक्तलाई बुझ्नको लागि चाहिँ आध्यात्मिक दृष्टि चाहिन्छ, भौतिक दृष्टिले भानुभक्तलाई बुझिँदैन। र यति भन्दै आफ्ना यहाँ भनाइहरू मैले यहीँ बिट मार्छु। हस्, धन्यवाद।